मर्ने चाहिँ बच्चाहरू थिए, शासन सत्तामा हजुरबा हजुरआमाहरूले मौज गरिरहेछन् भनिसकेपछि त लिडरसिप बन्न त सडकमा आउँदैमा बन्दो रहेन रहेछ नि त। लिडरसिप निर्माण हुने, नेतृत्व विकास हुने प्रक्रिया, प्रोसेस चाहिँदो रहेछ भन्ने कुरा त यसै पनि देखियो नि। त्यसले गर्दाखेरि
जस्तो जेन्जी आन्दोलन यत्रो ठुलो विद्रोह भयो होइन, त्यसमा चाहिँ अहिले के भनेको छौँ भने त्यसपछि सबै पार्टीहरूमा चाहिँ नेतृत्व परिवर्तनको कार्यहरू भइ नै रहेको छ होइन। अब त्यसो हुँदै गर्दा नयाँ पुस्तालाई लिएर आउने जति पनि प्रोसेस भइरहेको छ नि, यसमा चाहिँ अलिकति नेतृत्वलाई परिवर्तन गरेर लानुपर्छ एमालेमा भन्ने यस्तो छ कि छैन?
यो जेन्जी आन्दोलनले नेतृत्व पुस्तान्तरणको आन्दोलन थियो भनेर जुन स्वामित्व ल्याउन खोज्ने मान्छेहरू छन् नि, यिनी चाहिँ त्यो यो शरद ऋतुमा घरको छतमा बसेर चङ्गा उडाउने मान्छेहरू हुन् कि हावा कता चल्याएको छ त्यतै हावा चङ्गा उडाउने मान्छे हुन्। तर ती मान्छेहरूले काहीँ पनि गन्तव्यमा पुर्याउँदैनन्। गन्तव्यमा पुर्याउन त जहाजको क्याप्टेन जस्तो हुनुपर्छ, जसले हावाको बहाव त हेर्छ तर उसले चाहिँ डेस्टिनेसन तय गरेर आफ्नो उडान भरेको हुन्छ। त्यही भएर यो जेन्जी विद्रोह, जेन्जी आन्दोलनपछि जे न्यारेटिभ बनिरहेछ यो खराब न्यारेटिभ हो र यो खराब न्यारेटिभको पक्षमा त म छँदै छैन। र अर्को आफैमा जेन्जीहरूले 19 गते 23 गते जे गर्नुभयो, 19 जना भाइ बहिनीहरूको ज्यान गुमाउनु भयो, त्यो जगमा 24 गतेको लुटपातको खरानीमा जेन्जीले अरू आफूभन्दा हजुरबा हजुरआमा पुस्तालाई सिंहदरबारमा प्रतिस्थापन गर्ने जुन परिस्थिति बन्यो भने नेतृत्व पुस्ताले चाहिँ तयार हुँदो रहेछ भन्ने कुरा त यहीँ देखियो त। यो प्रयोग, पहिलो प्रयोग र त्यसको रिजल्ट पनि आइसक्यो। मर्ने चाहिँ बच्चाहरू थिए, शासन सत्तामा हजुरबा हजुरआमाहरूले मौज गरिरहेछन् भनिसकेपछि त लिडरसिप बन्न त सडकमा आउँदैमा बन्दो रहेन रहेछ नि त। लिडरसिप निर्माण हुने, नेतृत्व विकास हुने प्रक्रिया, प्रोसेस चाहिँदो रहेछ भन्ने कुरा त यसै पनि देखियो नि। त्यसले गर्दाखेरि अहिले चाहिँ नेतृत्व, पुरानो नेतृत्व फेलियर हो भनेर हामीले जे न्यारेटिभ बनायौँ सायद हामीले गल्ती गरेका थियौँ इतिहासमा। अहिले हामी समेतका केही साथीहरूलाई मान्छेहरूले ट्रोल गरिरहेछन्, सायद हाम्रा केही तरिकाहरू मान्छेहरूले मन पराइरहेको छैनन्। सङ्कटको बेलामा साथ दिने कि सङ्कटको बेलामा तपाईँको मान्छेहरूलाई अझ डिलमुनि खसाल्ने भने जस्तो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।